नमस्ते सबैजनालाई, विपुल अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। आज पनि म तपाईहरुलाई चाहिँ एउटा दुखद खबर लिएर नै आएको छु। भर्खर मात्रै एक हप्ता बित्दैछ सचिन भाइले यो दुनियाँलाई छोडेको, उनको मृत्यु भएको हप्ता दिन नबित्दै फेरि पनि एकजना कलाकार जसलाई चाहिँ तपाईहरुले सामाजिक सञ्जालमा प्रचण्डज्यूको क्यारिकेचर गर्ने, दुनियाँलाई हँसाउने कलाले भरिपूर्ण भएको घनश्याम गौतम यति बेला फेरि अस्पतालको बेडमा छटपटिएर बस्नु भएको छ। हुन त योभन्दा अगाडि नै तपाईहरूले उहाँको सामाजिक सञ्जालमा समाचारहरू देखिरहेका थियौँ, धेरैजनाले थाहा नै पाइसक्नु भएको छ। उहाँ चाहिँ एउटा क्यान्सर पीडित व्यक्ति हुनुहुन्थ्यो। क्यान्सरले आक्रमण गरेको उहाँलाई चाहिँ लामो समय नै भइसक्यो। बिचमा एकदम राम्रो थियो, उहाँको स्वास्थ्य राम्रो थियो, सबै राम्रो थियो होइन। तर हिजो मात्रै उहाँलाई चाहिँ फेरि धेरै गाह्रो भइसकेको थियो अरे। अनि धेरै अस्पतालहरूमा जानुभयो उहाँ, कुनै पनि अस्पतालहरूले चाहिँ भर्ना नलिसकेपछि उहाँ चाहिँ यति बेला केएमसी हस्पिटलमा हुनुहुन्छ। केएमसी अस्पताल सिनाबगलले चाहिँ उहाँलाई भर्ना लिएको छ, उहाँको उपचार पनि गर्दैछ। तर उहाँको उपचार भइरहँदाखेरि पनि एकदम गम्भीर अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ। हुन्छ नि, न त कसैलाई चिन्न सक्नुहुन्छ, न त बोल्न सक्नुहुन्छ होइन, धेरै गाह्रो अवस्थामा हुनुहुन्छ। आज म स्वयं आफै त्यहाँ पुगेको थिएँ र त्यहाँ चाहिँ कलाकार क्षेत्रका धेरै व्यक्तिहरू पनि आउनुभएको थियो र उहाँको एउटा पारिवारिक अवस्था पनि निकै कमजोर छ भन्ने खालको कुराहरू गरिरहँदाखेरि धेरै दुःख लाग्यो। किनभने लामो समय बिरामी भएको व्यक्ति लामो समयदेखि उपचार गर्दा गर्दै भएको सबै रकमहरू पनि सक्यो भनेर भन्नुभएको थियो। तर धेरै दुःख लाग्यो मलाई, एकपछि अर्को कलाकारलाई चाहिँ हामीले गुमाउनु परिरहेको छ। र घनश्याम गौतमको बारेमा भन्नुपर्दाखेरि उहाँले चाहिँ आफू स्वस्थ रहन्जेल, आफूले सकुन्जेल उहाँले चाहिँ विभिन्न व्यक्तिहरूको क्यारिकेचर गर्दै, विशेष गरी को प्रधानमन्त्रीको पदमा बारम्बार पुगिसकेको व्यक्ति प्रचण्डज्यूको क्यारिकेचर विशेष गरी उहाँले गरेर यो दुनियाँलाई चाहिँ हँसाइरहनु भएको थियो र आज आफू एउटा गम्भीर अवस्थामा पुग्नु भएको छ। एउटा बिरामी हुनुहुन्छ, उहाँको चाहिँ क्यान्सरका कारणले गर्दाखेरि सम्पूर्ण शरीरहरूलाई चाहिँ असर गरिसकेको र गरिरहेको कुराहरू आज डाक्टरले भन्नुभयो। र उहाँको विशेष गरी अहिले किडनीमा चाहिँ एकदम धेरै ठुलो समस्या र शरीरमा चाहिँ सोडियमको कमी भइसकेको हुनाले चाहिँ मस्तिष्कलाई पनि अलिकति असर गर्दैछ। उहाँको चाहिँ छिटोभन्दा छिटो उपचार गर्नुपर्छ भनेर भन्नुभएको थियो। र उहाँको परिवारसँग बसेर कुराकानी गर्दाखेरि चाहिँ उपचार गर्नका लागि अथवा औषधि गर्नका लागि अथवा बेडको चार्जर तिर्नका लागि अस्पताललाई तिर्ने पैसाहरू पनि अब छैन भनेर भन्नुभएको थियो। अनि एकदम धेरै दुःख लाग्यो मलाई। एउटा देशको कलाकार जस्तो क्षेत्रमा आबद्ध भएका व्यक्तिहरू अन्तिम अवस्था जब उहाँहरूको स्वास्थ्यले साथ दिँदैन, जब उहाँहरू चाहिँ एउटा बिरामी भएर अस्पतालको बेडमा छटपटिरहनु भएको हुन्छ, त्यति बेला चाहिँ उहाँहरूलाई एकदम ठुलो समस्या पर्ने गर्छ उपचारको लागि। विशेष गरी बाँचुन्जेल उहाँहरूले चाहिँ धेरैजनालाई हँसाउनुहुन्छ, धेरैजनालाई खुसी बनाउनुहुन्छ होइन। एउटा आफू हाँसेर एउटा संसारलाई हँसाइरहनु भएको हुन्छ, आफू एउटा जोकर बनेर संसारलाई चाहिँ मनोरञ्जन दिइरहनु भएको हुन्छ। जब चाहिँ अन्तिम अवस्थामा उहाँहरू बिरामी पर्नुहुन्छ त्यति बेला चाहिँ उहाँलाई आर्थिक पाटोले एकदम धेरै समस्या पनि पार्ने गरेको छ, जसले गर्दा धेरै कलाकार, धेरै गायक गायिकाहरूले चाहिँ अकालमै आफ्नो ज्यान पनि गुमाउनु परेको छ, एउटा राम्रो उपचार, राम्रो औषधि नपाएकै कारणले गर्दाखेरि। हामीले अरू देशमा हेर्छौँ एउटा कलाकारको, एउटा गायकको कति राम्रो सम्मान गरिन्छ, कति इज्जत दिइन्छ होइन। एउटा कलाकार जस्तो व्यक्तिलाई बचाउनुपर्छ भनेर सिङ्गो समाज, सिङ्गो राष्ट्र नै लागि परेको हुन्छ। तर विडम्बना हाम्रो देशमा चाहिँ न त कलाकारलाई, न त गायक गायिकालाई, न त एउटा सामाजिक क्षेत्रमा केही गर्ने व्यक्तिहरूलाई अन्तिम अवस्थामा चाहिँ कसैले पनि हेर्दैन रहेछ होइन। यो कुराहरू देख्दाखेरि सुन्दाखेरि अचम्म लाग्छ होइन, एकदम रुन मन पनि लाग्छ मलाई। भर्खरै मात्रै सचिन भाइले पनि अन्तिम अवस्थामा होइन एउटा अस्पतालको बेडमा रहिरहँदाखेरि यस्तै कुराहरूले गर्दाखेरि सानो उमेरमा आफ्नो ज्यान गुमाउनु पर्यो, सानो उमेरमा यो संसारबाट बिदा भएर जानु पर्यो होइन। अब हप्ता दिन नबित्दै फेरि अर्को कलाकार घनश्याम गौतम अहिले अस्पतालको बेडमा छटपटाएर बसिरहनु भएको छ।
एउटा राम्रो उपचार पाउने हो कि नपाउने हो, अथवा उपचार गर्नका लागि परिवारसँग आर्थिक रूपमा चाहिँ एकदम कमजोर भइसकेको होइन, पैसा नभएको कुराहरू गरिरहँदाखेरि अब यस्तो नराम्रो लाग्यो होइन, यस्तो दुःख पनि लाग्यो। त्यहाँ चाहिँ सबैजना व्यक्तिहरू मिलेर चाहिँ उहाँको उपचारको लागि चाहिँ मद्दत गर्दै हुन्थ्यो जस्तो पनि फिल भयो मलाई। कलाकार सङ्घको अध्यक्ष आउनु भएको थियो होइन, उहाँले पनि एकदम धेरै दुःख लाग्दो कुरा गर्नुभयो। एउटा सङ्घ छ कलाकारको, एउटा संस्था छ, तर सङ्घ संस्थालाई पनि कहीँ कतैबाट अनुदान छैन, एउटा सदस्यताले लिएका व्यक्तिहरूले उठाएको पैसाहरू मात्रै छ, जुन पैसाहरूले चाहिँ कसैलाई केही गरौँ भन्दा पनि पुग्दैन भनेर भन्नुभएको थियो क्या। एउटा मलाई लाग्छ राज्यको दायित्व पनि हो होइन, एउटा कलाकारलाई बचाउनु, एउटा देशको गौरवलाई बचाउनु जरुरी छ। राज्य सरकारले पनि हेरिदिए हुन्थ्यो होइन भन्ने चाहिँ मेरो चाहना हो, ताकि भोलि मरेर गइसकेपछि मान्छेलाई चाहिँ ओहो गर्नु पर्थ्यो, गर्न सकिएन, अथवा नगरेकै कारणले गर्दाखेरि, उपचार नपाएकै कारणले गर्दाखेरि मृत्यु भयो भन्ने खालको कुराहरू चाहिँ सुन्न नपरोस् होइन। खालका समाचारहरू भोलिको दिनमा सुन्यो भने सबैजनालाई नराम्रो लाग्छ, एउटा पछुताउने बाटो पनि हुन्छ, देशको एउटा राम्रो मान्छेलाई गुमायो भन्ने खालको कुराहरू चाहिँ हुनुभन्दा अगाडि होइन सबैजना मिलेर विशेष गरी राज्यले संरक्षण गरोस् होइन। राज्यले गर्दैन भनेदेखि कलाकार जगतमा लागेका धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ अलिकति हुने खाने पनि हुनुहुन्छ होइन, जसले चाहिँ एउटा कलाकारिता क्षेत्रबाट धेरै आम्दानीहरू पनि गर्नुभएको छ होइन, पैसा कमाउनु भएको छ होला, ठुलो ठुलो घर बनाएर बस्नु भएको छ होला होइन, एउटा हाइफाई जीवन बिताइरहनु भएको छ। ती व्यक्तिहरूले नहुने कलाकार जसले चाहिँ आफ्नो उमेरमा होइन एउटा आफ्नो स्वास्थ्यले राम्रो साथ दिइरहँदाखेरि दुःख गर्नुभयो होइन, सबैलाई कलाकार जगतमा चाहिँ एउटा राम्रो साथ छोडिदिनु भएको छ, त्यो व्यक्तिलाई चाहिँ बचाउन जरुरी छ। सम्पूर्ण कलाकार क्षेत्रमा लागेका व्यक्तिहरूलाई मेरो आग्रह पनि छ, एकपटक तपाईँहरू पनि केएमसी अस्पतालसम्म पुगेर घनश्याम गौतम दाईको अवस्था बुझिदिनु होला होइन। उहाँलाई चाहिँ उपचारको लागि गाह्रो भइरहेको छ अरे होइन। यो गाह्रो समयमा, यो गाह्रो अवस्थामा चाहिँ सबैजनाले साथ दिनु होला भन्न चाहन्छु। अहिलेका युवा कलाकारहरू, भर्खरका कलाकारहरू जति पनि हुनुहुन्छ होइन, तपाईँको एउटा दायित्व पनि हो, तपाईँको कर्तव्य पनि हो, किनभने तपाईँहरूले चाहिँ पुराना पुराना कलाकारहरू, पुराना पुराना व्यक्तिहरूलाई देखेर नै अहिले यो क्षेत्रमा तपाईँहरू आउनु भएको छ, केही सिक्नु भएको छ होइन। तपाईँहरूले चाहिँ आफ्नो फिल्डका व्यक्तिहरूलाई गर्न जरुरी छ। र हामी बेवारिसी लास व्यवस्थापन हाम्रो सानो टिम छ होइन, हामी आफैले पनि उहाँहरूको लागि, उहाँको उपचारको लागि आफूले सक्दो हेल्प गर्छौँ होइन। आज पनि पुगेको थिएँ म, र दाइलाई देखेँ होइन, दाइलाई देख्दाखेरि एकदम धेरै माया पनि लाग्यो। र त्यति बेला चाहिँ यस्तो लाग्यो क्या होइन, मान्छेको जीवन कुन बेला के हुन्छ थाहै हुँदैन क्या। हिजोसम्म अरूलाई हँसाउने, हिजोसम्म क्यारिकेचर गरेर हिँडिरहेको मान्छे आज चाहिँ अस्पतालको बेडमा त्यसरी छटपटाएर बसिरहनु पर्दाखेरि होइन, एउटा उपचार गर्नलाई पैसा समेत छैन भनिरहँदाखेरि नबन्छ लाग्यो मलाई। योभन्दा केही वर्ष अगाडि, केही समय अगाडि उहाँले गरेका क्यारिकेचरहरू देखेर हामी हाँस्ने गर्थ्यौँ, रमाउने गर्थ्यौँ होइन। तर आज त्यो मान्छेलाई चाहिँ अस्पतालको बेडमा बिरामी अवस्थामा, केही पनि गर्न नसक्ने अवस्थामा देख्दाखेरि धेरै नराम्रो लाग्यो मलाई। त्यही भएर म सबैजनालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि एकपटक प्लिज केएमसी अस्पतालसम्म पुगेर उहाँको अवस्थालाई बुझिदिनुहोस्, उहाँको पारिवारिक स्थितिलाई बुझिदिनुहोस् होइन। उहाँको उपचारको लागि चाहिँ सबैजनाले आफूले सक्दो, आफूले जे जति सकिन्छ होइन, त्यो चाहिँ हेल्प गरिदिनु होला भन्न चाहन्छु। हामी आफै पनि गर्ने प्रयासमा छौँ, हामीले गर्न सक्ने गरिरहेका छौँ, अस्पतालसँग कोअर्डिनेसन गरिरहेका छौँ, डक्टरसँग कुरा गरेका छौँ होइन। अस्पताल केएमसी अस्पतालले चाहिँ केही उहाँहरूलाई चाहिँ सहज हुने वातावरण मिलाइदिन्छु भन्नुभएको छ। त्यो नै हाम्रो लागि एकदम ठुलो कुराहरू छ होइन। कुनै पनि अस्पतालले भर्ना नलिन भन्दाखेरि केएमसी अस्पतालले भर्ना लिएको छ।
कहीँ कतै उपचार हुँदैन भनेर आश मारिसकेको व्यक्तिलाई चाहिँ केएमसी अस्पतालमा राखेर उपचार भइरहेको छ। त्यहाँ चाहिँ हामीले भनसुन पनि गरेका छौँ र भोलिको दिनसम्म उहाँको स्वास्थ्यमा सुधार नहुन्जेलसम्म हामीले उहाँलाई साथ दिनेछौँ र तपाईँहरूले पनि साथ दिनुहोला भन्न चाहन्छु। अबको दिनमा हामीले कुनै पनि कलाकारहरूलाई यही पैसा, यही आर्थिकको अभावले गर्दाखेरि चाहिँ गुमाउन नपरोस्, त्यही भन्न चाहन्छु। सबैजना एकपटक गइदिनु होला।